उहाँहरूको म्याक्सिममको रिएक्सन के हुन्छ भने ओहो ब्लग गर्नुहुन्छ होइन, युट्युबबाट त टन्नै पैसा आउँछ होला, राम्रो पैसा कमाउनुहुन्छ होला होइन। अर्निङ्स त छँदैछ होइन, त्यो बाहेक मैले के के पाएको छु युट्युबबाट भन्दाखेरि युट्युब र यो कन्टेन्टले गर्दा नि तपाईँलाई धेरै मान्छेले अब्जर्भ गरेर हुन्छ होइन। सुन्तला कस्तो मजाले फलेको छ, ठुल्ठुलो दाना भएको सुन्तला फलेको छ। Yes, it's 10 a.m. in the morning. So hey guys, good morning. Welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। यस, म चाहिँ गाइज आज जाँदैछु पनौतीसम्म। भाइको बाइक समाते जस्तो छ, ट्राफिकको पछि पछि हिँडिराख्नु भएको छ। तनाव हुन्छ होइन, ट्राफिकले बाइक समातिदिन्छ होइन, अनि ट्राफिकको पछि पछि सर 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 गर्दै हिँडिराख्नु पर्ने, अनि उहाँ सरहरू त के सुन्नुहुन्थ्यो र होइन। सो गाह्रो छ, सकेसम्म नियम फलो गरौँ। आज फेरि भक्तपुरको रोड हुँदै बनेपा पनौतीसम्म जाँदैछौँ हामी। म र सुषमा छु बाइकमा। अनि यस आज पनि गाइज ओभर स्पिडको चिटसिट खान नपरोस्, एकदम बिस्तारै हेर्दै जानुपर्ने हुन्छ। ल बानेश्वरको जाममा ठ्याक्कै 40 सेकेन्ड्स रहेछ बाँकी। Let's wait and see. ल ठ्याक्कै जाम पनि खुलेको छ। आजको ब्लगमा म बिस्तारै राइड गर्दै तपाईँहरूसँग के को बारेमा कुरा गर्ने प्लान गरेको छु भने I will talk about my YouTube journey so far होइन। अहिले पनि गाइज धेरैजना नयाँ नयाँ मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ होइन, भनौँ न भर्खर नयाँ चिनजान भएको छ भने अनि उहाँहरूले थाहा पाउनुहुन्छ that yes I do YouTube, I do vlog होइन। अनि उहाँहरूको फर्स्ट रिएक्सन के हुन्छ, can you guess? उहाँहरूको म्याक्सिममको रिएक्सन के हुन्छ भने ओहो ब्लग गर्नुहुन्छ होइन, युट्युबबाट त टन्नै पैसा आउँछ होला, राम्रो पैसा कमाउनुहुन्छ होला होइन,
Oh my God! Wow!
डलरमा पैसा आउँछ भन्ने खालको जुन एउटा मिथ छ त्यो कुरा ट्रु पनि हो धेरै हदसम्म। किनभने अब जसको युट्युब च्यानलमा एकदमै भनौँ न एनफ सब्सक्राइबर छ, लाखौँमा सब्सक्राइबर छ, अनि उहाँले रेगुलर भिडियो अपलोड गर्नुहुन्छ अनि राम्रै भ्युज आउँछ भने त अफकोर्स उहाँहरूको अर्निङ्स राम्रै छ होला एकर्डिङ टु my analysis. किन भन्दाखेरि अब मेरो च्यानलमा बल्ल 9000 सब्सक्राइबर पुग्न लागेको छ अनि म अहिले धेरै नै बिजी भएको कारणले गर्दा ब्लग पनि एकदमै रेगुलर प्लस एकदमै टाइमली राख्न सकेको छैन होइन। त्यो पनि एउटा मेरो विकनेस नै भनौँ होइन। So because of all those reasons भनौँ न लेस सब्सक्राइबर्स अनि नोट रेगुलर ब्लग, अनि राखेको ब्लगमा पनि धेरै भ्युज जाँदैन नि त, ठिकठाक भ्युज मात्रै आउने हो। त्यो हिसाबले मेरो युट्युब च्यानलमा कति अर्निङ हुन्छ त्यो कुराहरू आज गर्नुपर्छ। When someone asks about my YouTube money and YouTube earning होइन, मेरो एन्सर पनि नो त हुँदैन, किनभने मेरो पनि युट्युब च्यानल मोनिटाइज भइसकेको छ होइन। मैले मेरो च्यानल मोनिटाइज भयो भनेर मैले एउटा सानो ब्लग पनि राखेको थिएँ, किनभने तपाईँको युट्युब मोनिटाइज भइसकेपछि सबसे इम्पोर्टेन्ट कुरा भनेको गुगल एडसेन्स पिन हो, जुन चाहिँ तपाईँले कुरियरको थ्रु रिसिभ गर्नुपर्ने हुन्छ फर your address verification. सायद मैले युट्युब जर्नी सुरु नगरेको भए मसँग यो बाइक पनि हुँदैन थियो होला होइन। अनि युट्युबले गर्दा नै मसँग यो बाइक छ होइन। बाटोमा हिँड्दाखेरि यो बाइकको रिएक्सन यति राम्रो छ नि। So more than 3 years of YouTube journey होइन, अनि मैले एकदमै सब्सक्राइबर नै अर्न गर्नलाई भनेर एकदमै एफोर्ट लागेको पनि छैन। अब सब्सक्राइबर नै बढाउनलाई भनेर मैले एकदमै नचाहिने कन्टेन्टहरू पनि अपलोड गरेको छैन होइन। राम्रै सिम्पल एकदमै हुन्छ नि, स्ट्रेट सोझो पाराको हुन्छ है। त्यही भएर पनि मेरो सब्सक्राइबर धेरै बढेको छैन होला अहिलेसम्म होइन। The first milestone will be 10K subscribers, so let's hope होइन सुन 10,000 सब्सक्राइबर भएपछि म खत्रै सेलिब्रेट नै गर्ने प्लानमा पनि छु है। सब्सक्राइब गरिदिनु होला। अनि यो युट्युबबाट जुन अर्निङ गर्ने कुरा छ नि त्यो एकदमै टफ छ। टफ किन छ भने तपाईँले च्यानल खोल्ने बित्तिकै त्यसमा भिडियो अपलोड गर्नुभयो दुई चारवटा, त्यो गर्ने बित्तिकै मोनिटाइज हुँदैन। मोनिटाइज भनेको तपाईँले आफ्नो च्यानलमा चाहिँ सर्टेन क्राइटेरिया मिट गराउनुपर्छ। त्यो क्राइटेरिया मिट भएपछि बल्ल तपाईँले अप्लाई गर्न पाउनुहुन्छ अनि तपाईँको च्यानल चाहिँ पुरै अन्डर रिभ्यू जान्छ। अनि युट्युबको टिमले तपाईँको च्यानल सबै मजाले चेक गर्छ, एनालाइसिस गर्छ, रिभ्यू गर्छ होइन। तपाईँले अपलोड गरेको कन्टेन्टहरू तपाईँकै हो कि होइन, तपाईँले हुन्छ नि अब कहीँ कतैबाट ल्याएर अपलोड गर्नुभयो कि के गर्नुभयो, त्यो कुराहरू सबै हुन्छ। कपिराइट स्ट्राइकहरू, कपिराइट क्लेमहरू, त्यस्तो कन्टेन्टहरू छ कि छैन। If everything is good, they will verify and they will give you permission for the हाम्रो आर्मी सरहरू पनि हेर्दै हुनुहुन्छ क्या बाइकतिर। अनि त्यसपछि उहाँहरूले कन्फर्म गर्नुहुन्छ तपाईँको च्यानल मोनिटाइज भयो भनेर। अनि तपाईँको च्यानल मोनिटाइज भइसकेपछि फेरि तपाईँले सर्टेन डलर चाहिँ अर्न गर्नुपर्ने हुन्छ। I guess त्यतिखेर $10 थियो, अहिले कति छ I have no idea है। अनि मेरो च्यानल मोनिटाइज हुँदाखेरिको क्राइटेरिया पनि भनिदिइहालौँ होइन। तपाईँको हुन्छ नि 4000 hours watch time.
अनि 1000 सब्सक्राइबर पुग्नु पर्थ्यो, त्यो चाहिँ घटेर अहिले 500 सब्सक्राइबर भएको जस्तो लाग्छ मलाई। सो यस 4000 घन्टा जुन वाच टाइम our छ नि, त्यो चाहिँ यस्तो ठुलो माइलस्टोन फिल भएको थियो। किनभने तपाईँको त्यो 4000 घन्टा पुग्नलाई तपाईँको हुन्छ नि कन्टेन्टको साइज पनि अलि लेन्दी, एकदमै राम्रो भ्युज आएको भिडियोहरू भयो भने बल्ल त्यो पुग्छ क्या। अब राम्रो भ्युज आएन भने तपाईँले के गर्नु पऱ्यो भने धेरैभन्दा धेरै भिडियोहरू अपलोड गर्नु पऱ्यो, अनि बल्ल तपाईँले क्राइटेरिया मिट गर्नुहुन्छ, अनि मोनिटाइजेसनको लागि अप्लाई गर्ने हो, अनि बल्ल गएर मोनिटाइज हुन्छ। मोनिटाइज भइसकेपछि अर्को झन्झट भनेको एड्रेस भेरिफिकेसन हो नि त। सो एड्रेस भेरिफाई गर्नलाई तपाईँ फेरि $10 कमाउनु पर्छ। $10 कमाउनलाई के गर्नुपर्छ होला, कति हजार भ्युज चाहिन्छ होला? यस एगेन एनी गेस? म तपाईँहरूलाई भन्छु है, कति भ्युज आयो भने कति अर्निङ हुन्छ। भनौँ न तपाईँको च्यानल मोनिटाइज भयो, तपाईँले $10 पुर्याउनु पर्नेछ। $10 पुर्याउनलाई म एकदमै लाटो हिसाब गरिदिन्छु होइन। तपाईँको एउटा भिडियो 12 देखि 15 मिनटको छ मानौ है, तपाईँको भिडियो 12-15 मिनट लेन्दी भिडियो छ, अनि तपाईँले त्यो भिडियो अपलोड गर्नुभयो र त्यो भिडियोमा राम्रोसँगले एडहरू चल्यो, अनि त्यो भिडियो मिनिमम पनि 3-4 मिनट है, जस्तै 12 मिनटको भिडियो छ भने मान्छेले 12 को 12 मिनट हेर्दैनन् कि स्किप गर्छ नि त। तपाईँहरूले यो ब्लग नै स्किप गरिसक्नु भयो होला कति ठाउँमा होइन। सो स्किप गर्दाखेरि चाहिँ तपाईँको घाटा लाग्छ कि हामीलाई कन्टेन्ट क्रिएटरलाई चाहिँ। अब स्किपै गरेर पनि तपाईँको भिडियो हेरेको छ भने $10 कमाउन तपाईँको भिडियोमा अलमोस्ट 40,000 भ्युज आउनुपर्छ कि, 30 देखि 40,000 भ्युज होइन। त्यो पनि डिपेन्ड गर्छ होइन, कुन चाहिँ लोकेसनमा तपाईँको भिडियो चल्यो होइन, अनि कति मिनटसम्म, अनि एडहरूलाई स्किप गर्यो कि गरेन, धेरैवटा फ्याक्टर हुन्छ। 40,000 भ्युज पुर्याउनु पर्यो, 40K views आयो भने अनि $10 पुग्छ। अब 40K views आएन, 10K मात्रै आयो अथवा 1K मात्रै आयो भने के गर्नु पर्यो त? त्यस्तो भिडियो अब धेरैवटा अपलोड गर्नु पर्यो। अनि त्यसरी तपाईँले 40,000 भ्युज पुर्याउनु भयो हुन्छ नि, 5वटा 7वटा 10वटा भिडियोजबाट भने त्यही अनुसारले बल्ल तपाईँको $10 पुग्ने हो। र तपाईँले जब $10 पुर्याउनुहुन्छ अनि फेरि तपाईँले एड्रेस भेरिफिकेसनको एउटा पिन आउँछ, भनौँ न ओटिपी टाइपकै हो त्यो होइन, तर त्यो खाममा प्याक भएर आउँछ, त्यो रिसिभ गर्नुपर्छ थ्रु the post office होइन। अब तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँको पोस्ट अफिस होइन, कहाँ हुनुहुन्छ नेपालको ठाउँ ठाउँमा पोस्ट अफिसहरू छ, त्यहाँको एड्रेस राख्यो भने ठ्याक्कै त्यहाँ आइपुग्दो रहेछ। अनि त्यसरी तपाईँले आफ्नो एड्रेस भेरिफाई गरेपछि अनि बल्ल तपाईँको अर्निङ्स स्टार्ट हुन्छ। Once you verify your address होइन, सबै क्राइटेरियाहरू पनि मिट भयो, एड्रेस पनि भेरिफाई भयो, $10 पनि पुगेको थियो भने अनि बल्ल तपाईँको अर्निङ्स सुरु हुन थाल्छ। अनि तपाईँ आफ्नो युट्युब च्यानल, युट्युब अकाउन्टमा अहिले मलाई लाग्छ कुनै पनि ए ग्रेडको ब्याङ्कलाई लिङ्क गर्न मिल्छ। जस्तै मैले मेरो च्यानलमा पनि एउटा ए ग्रेडको ब्याङ्कलाई लिङ्क गरेको छु र एउटा थ्रेसहोल्ड हुन्छ। थ्रेसहोल्ड भनेको तपाईँको अर्निङ्स हरेक मन्थ कति डलर हुन्छ त्यो थपिँदै थपिँदै जान्छ होइन। अनि yes, once your earning reaches $100, minimum $100 US तपाईँको अर्निङ्स पुग्यो भने अनि बल्ल तपाईँको अकाउन्टमा त्यो पैसा नेपालीमा कन्भर्ट भएर ट्रान्सफर भएर आउने हो। यो कुरा बुझ्नुपर्छ है हामीले। मानौ कसैको च्यानलमा एक महिनामै $100 भन्दा बढी कट्छ भने त्यो च्यानलमा चाहिँ every month as a salary नै पैसा आउँछ क्या। तर हरेक महिना $100 कट्दैन भने तपाईँ त्यो $100लाई पुर्याउनु पऱ्यो कि, कति महिना लाग्छ पुर्याउँदै जानुहोस्, अनि पुगिसकेपछि बल्ल त्यो पैसा तपाईँको अकाउन्टमा ट्रान्सफर हुने हो। रुल चाहिँ कडा छ है। इभन तपाईँको हुन्छ नि कति कुन तारिकमा पैसा आइपुग्छ त्यो पनि कन्फर्म छ। अहिलेसम्म नेपालको केसमा 21-22 तारिकमा है, जस्तै तपाईँको पैसा $100 कट्यो भने इङ्ग्लिस मन्थ वाइज 21-22 तारिकमा तपाईँको पैसा आउने हो। अनि 21-22 तारिकमा तपाईँको अकाउन्टमा फन्ड ट्रान्सफर भएपछि तपाईँलाई मेल आउँछ। अनि मेल आइसकेपछि तपाईँले कुन ब्याङ्क लिङ्क गर्नुभएको थियो त्यो ब्याङ्कलाई कन्ट्याक्ट गर्नुपर्छ। त्यो पनि 3-4 दिनपछि, एक हप्ता जस्तो लाग्छ कि सबै गर्दा ओर्दा। अनि मेल आएको पछि 3-4 दिन पछाडि तपाईँले ब्याङ्कलाई कन्ट्याक्ट गर्नुभयो भने ब्याङ्कले त्यो सबै पैसाहरू चेक गरेर रिलिज गर्छ अनि तपाईँको अकाउन्टमा राखिदिने हो। अनि बल्ल तपाईँले झिक्न पाउनुहुन्छ। यतिको वर्षपछि म चाहिँ कुन ठाउँमा पुगिसकेको छु भने यस गाइस, मेरो च्यानलमा अहिले 350वटा भन्दा बढी भिडियोहरू छ। अनि पुरानो भिडियोहरू चल्यो भने त्यहाँबाट पनि फ्याटोफुटो अर्निङ्सहरू भइरहेको हुन्छ। अनि म एकदमै रेगुलर भएको भए त राम्रै अर्निङ हुन्थ्यो होला, तर मेरो च्यानलमा अहिले चाहिँ एकदमै हुन्छ नि, तपाईँको महिनामा ट्याक्कै युट्युब स्टुडियोमा गएर सब थोक हेर्न मिल्छ होइन, कति भ्युज आयो, कति अर्निङ्स भयो होइन, कति सब्सक्राइबर गेन भयो, सबै कुरा। अनि मेरो च्यानलमा चाहिँ एभरेजमा त्यही 35-40 हजार भ्युज आउँछ एभ्री मन्थ होइन।
अनि तपाईँको त्यही अब अनुमान लगाउन सक्नुहुन्छ 35-40 हजार भनेको मेरो मन्थली इन्कम चाहिँ अहिलेसम्मको सिनेरियोमा जम्मा $10 हो के। $10 is my monthly income from YouTube. अनि कुनै बेला भिडियो राम्रै चल्यो भने त्यो अलिकति माथि पनि जान्छ, अनि भिडियो राखेन भने अझै घटेको पनि हुन्छ। 8-9 महिनापछि बल्ल गएर मेरो च्यानलमा चाहिँ $100 पुगिरहेको हुन्छ। अनि अहिलेसम्म इन टोटल मैले 3 चोटि पेमेन्ट रिसिभ गरेको छु। 3 चोटि मेरो च्यानलमा 100 प्लस होइन डलर पुगेको छ र त्यो चाहिँ मेरो ब्याङ्क अकाउन्टमा आएको छ। So that's the whole income from YouTube के टिल now. मेरो चाहिँ युट्युबबाट आएको पैसाले अहिलेसम्म मेरो एउटा गोप्रोको पनि पैसा निस्केको छैन क्या। तर त्यो मेरो एउटा हुन्छ नि प्यासन भएर म चाहिँ कन्टिन्यू गरिराखेको छु। पैसाकै लागि गऱ्यो भने त it's very tough, you cannot continue, किनभने त्यहाँबाट इन्कम आउँछ अनि म यस्तो गर्छु उस्तो गर्छु भन्नु थाल्यो भने it may take a long time. अब तपाईँको च्यानल खत्रै चल्यो, मिराकलै भयो भने चाहिँ is a different thing है। ठ्याक्कै जाममा रोकेको बेलामा बोल्नै लाज लाग्ने कि सबै मान्छे आफूतिर हेर्न थाल्छ नि त। अनि तपाईँको बल्ल बल्ल $100 पुर्यायो। अनि कतिसम्म दुःख छ भने 5% ट्याक्स तपाईँको सुरुमा युएस गभर्मेन्टले काट्छ होइन। जस्तै तपाईँको अर्निङ $100 भयो होइन, ठ्याक्कै 100 भयो फर इक्जाम्पल भने तपाईँको अकाउन्टमा $100 आउने होइन नि, जम्मा 95 आइपुग्छ। 95, $5 चाहिँ तपाईँले ट्याक्स तिर्न पर्यो उता अमेरिकामा। अन्त 95लाई कन्भर्ट गर्दाखेरि नेपालीमा कति हजार हुन्छ, मानौ कन्भर्ट गर्दाखेरि 12, अहिले त महँगो छ, अहिले 13,000 भयो अरे फर इक्जाम्पल है, 12-13 हजार कति हुन्छ होइन। अनि त्यो 12-13 हजारको फेरि 5% माइनस हुन्छ, ब्याङ्कले नै माइनस गरेर अनि बल्ल तपाईँले पठाउँछ। अनि त्यो 5% फेरि नेपाल गभर्मेन्टलाई तपाईँले टिडिएस बुझाउनुहुन्छ कि। अब थोरै इन्कम हुँदाखेरि 5% हो, धेरै हुँदाखेरि धेरै नै लिन्छ कि जस्तो लाग्यो मलाई। जति पनि युट्युबर, कन्टेन्ट क्रिएटर होइन, अनि यसरी पैसा कमाउने मान्छेहरू हुनुहुन्छ नि, उहाँ सबैले नेपाल सरकारलाई राम्रो पैसा तिर्नु भएको छ है। किनभने मेरो यति थोरै इन्कम हुँदाखेरि त मैले 3 चोटि, अब जस्तै नर्मल जबमा त 1% हो नि त टिडिएस स्यालेरी इन्कमहरूमा, तर गाइज युट्युब इन्कममा 5% रहेछ है। सो ट्याक्स स्याक्स तिरेर अनि बल्ल तपाईँसँग पैसा आइपुग्छ है, काटफोट गरेर। अनि त्यो पैसालाई तपाईँ अब यस सेलिब्रेट गर्नुहोस्, एन्जोय गर्नुहोस् है। त्यो पैसाले खासमा हुन्छ नि धेरै कुरो गर्न सकिँदैन, तर जुन एउटा हुन्छ नि एउटा ह्याप्पिनेस चाहिँ छुट्टै खालको सेटिस्फ्याक्सन हुन्छ क्या एउटा, ओहो युट्युबबाट पैसा आयो भन्दाखेरि it gives you a different types of motivation होइन। अनि त्यसमै मजा आउँछ क्या फेरि। अनि त्यही भएर गरौँ गरौँ हुन्छ होइन। अनि भिडियोहरू राख्नुपर्छ कहिलेकाहीँ, राम्रो कन्टेन्टहरू भयो भने त धेरै मान्छेलाई इन्फर्मेटिभ धेरै कुराहरू चाहिँ हामीले राम्रो कुराहरू सेयर गरेर हुन्छौँ नि त। अनि हामी ट्राभल गर्न गयो, घुम्न गयो भने त्यो कुराहरू अरूलाई पनि कति हेल्पफुल भइरहेको हुन्छ, एज अ गाइड काम गरेर हुन्छ नि त। अनि त्यो कुराहरू के मेन फ्याक्टर होइन। सो यस युट्युब मनीको बारेमा मैले कुरा गरेँ होइन, it's a struggle. तर राम्रो कुरो के छ भने त्यो भनेको तपाईँको एउटा प्यासिभ इन्कम हो नि त। तपाईँ अन्त पनि कामसाम गर्नुहोस्, मस्तसँगले आफ्नो जब गर्नुहोस्, बिजनेस गर्नुहोस् होइन। अनि साइड बाई साइड तपाईँको इन्ट्रेस्ट छ भने युट्युबहरू गर्नुभयो भने काहीँ न काहीँ साइड इन्कम भइरहेको हुन्छ अनि मजा नै हुन्छ। युट्युबले अर्को राम्रो मोटिभेट के गरेको छ भने because of YouTube काहीँ न काहीँ घुम्न गइन्छ होइन, घुम्ने प्लान बनाइन्छ। अब घुम्ने इन्ट्रेस्ट पहिल्यैदेखि हो के, तर तपाईँ एकचोटि हुन्छ नि अब ब्लग हरेक हप्तामा ब्लग राख्छु भनेर तपाईँले एउटा हुन्छ नि डेडिकेसन एउटा चाहिँ अब आफैले आफैलाई प्रमिस गर्नुहुन्छ नि, then it triggers you के, अब होइन जानुपर्छ, घुम्नुपर्छ, राम्रो कन्टेन्ट बनाएर राख्नुपर्छ होइन। अनि आफूलाई पनि रमाइलो भयो, एउटा घुम्ने बहाना पनि भयो। त्यो भनेको तपाईँले लाइफलाई इन्जोय गर्दै हुनुहुन्छ, काम मात्रै बिजनेस मात्रै पनि गर्नुभएको छैन कि you are travelling, you are learning something new, you are learning new cultures, tradition होइन। नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दाखेरि धेरै कुरा सिकिन्छ नि त। सो युट्युबले त्यो कुराहरू पनि हुन्छ नि गराइदिन्छ क्या। अनि हेर्नु न, यो सबै पोल्युसनले गर्दा केही देखेको छैन। साँगाको टेम्पल, भगवान् शिवको चाहिँ स्ट्याचु अलिअलि देखिराखेको छ, यतैबाट दर्शन गरौँ। ल यो रोडहरू कन्स्ट्रक्सन भइरहेको छ है, यो सबै रोडहरू खत्रै फराकिलो गर्ने हुन्छ नि योजना रहेछ। यो सबै बनिसकेपछि यस्तो दामी हुन्छ नि यतातिर राइड गर्न आउन। अनि घर जाने बाटो पनि यही हो मेरो, सो अलिकति मजा आउने भयो। अनि गाइज यो पैसा र अर्निङ्स भनेको सबै सेकेन्ड्री कुरा हो होइन। तपाईँलाई मैले भने नि होइन, युट्युबले अरू धेरै कुरा दिन्छ क्या तपाईँलाई। युट्युब र यो कन्टेन्टले गर्दा नि तपाईँलाई धेरै मान्छेले अब्जर्भ गरेर हुन्छ होइन। काहीँ न काहीँ अ टाइप अफ तपाईँहरूले एउटा रेकग्निसन नै पाउनुहुन्छ क्या। जस्तै अब बुढानीलकण्ठ नगरपालिकाले यो रिसेन्टली भएको वर्ल्ड टुरिज्म डेमा अब मलाई हुन्छ नि फर्मल मेल पठाएर नगरपालिकाबाट त्यो कार्यक्रम गर्नुभएको थियो। उहाँहरूले बोलाएर हुन्छ नि मजाले अब एउटा सम्मान कार्यक्रममा अब मजाले युट्युबरहरूलाई बोलाएर पनि सम्मान गर्नुभएको थियो युट्युबरमा पनि ब्लगर्सहरूलाई, किनभने हामीले चाहिँ टुरिस्ट डेस्टिनेसनहरू प्रमोट गरिदिरहेको हुन्छौँ, के हुन्छ नि एकदम सेल्फलेसली, त्यो पनि होइन, विदाउट एक्सपेक्टिङ फर एनिथिङ हामी चाहिँ त्यो ठाउँहरूलाई प्रमोट गरेका हुन्छौँ। त्यो ठाउँहरूको कल्चर होइन, त्यो ठाउँहरूको त्यो ब्युटी, त्यो ठाउँको नयाँ कल्चर होइन, रहनसहनको बारेमा हामीले देखाइदिरहेको हुन्छौँ नि त हाम्रो युट्युबको थ्रु। सो त्यो कुराहरू गरिदिँदाखेरि चाहिँ उहाँहरूलाई काहीँ न काहीँ बेनिफिट भएको रहेछ। So yes, they called us होइन, they appreciate our work, so that again motivated नि त होइन। सो त्यो कुरा भयो। धेरैवटा इन्फर्मेटिभ भिडियोहरू छ नि त, अनि त्यो भिडियोहरू मान्छेहरूले लाइक सधैँ हेरिरहेको हुन्छ क्या, अनि त्यसमा कमेन्ट आउँछ कसरी गर्ने के गर्ने, अनि त्यो मैले थाहा पाएसम्म रिप्लाई गर्छु, अनि उहाँहरूले एकदमै हुन्छ नि खुसी भएर thank you भन्नुहुन्छ। त्यो कुराले उहाँहरूलाई काहीँ न काहीँ हेल्प गरिराखेको हुन्छ नि त। सो काहीँ न काहीँ I'm helping people जस्तो लाग्छ। So that is one thing होइन। अनि त्यसपछि गएर तपाईँको यो युट्युबको ब्लगले गर्दा नै म कति ठाउँमा हुन्छ नि घुम्ने मौका पाएको छु होइन, अन स्पोन्सरसिप होइन, अब राम्रो राम्रो ठाउँमा बस्न पाएको हुन्छ, हामीले राम्रो खानाहरू खान पाएको हुन्छौँ होइन। त्यो सबै केले गर्दाखेरि त मैले युट्युब नगरेको भए त त्यस्तो खालको इन्भिटेसनहरू आउँदैन नि त होइन। सो धेरै ठाउँमा कोल्याब गर्ने मौकाहरूदेखि लिएर सो मेनी थिङ्स है। अनि मोटो ब्लगिङ गर्दै गएपछि मैले कति धेरै बाइकर्सहरूलाई चिनेँ पर्सनली होइन, अनि नेपालकै ठुलो ठुलो ब्लगरहरूसँग सँगै राइड गएको छु, ब्लग गरेको छु। So those things are the favourite parts भनौँ न। अनि यसरी जुन अफरहरू आउँछ, राम्रो पोजिटिभ कुराहरू जुन आउँछ नि हरेक तर्फबाट, त्यो पनि अनएक्सपेक्टेडली कि तपाईँले सोच्दै नसोचेको बेलामा तपाईँलाई कहीँबाट फोन आउँछ, कल आउँछ, म्यासेज आउँछ होइन, इमेल आउँछ, एन्ड then you realise ओहो yes I was doing something right टाइपको के। रमाइलो छ, गफ गर्दा गर्दै बनेपा आइपुगिसकेको अवस्था हो। टाइम पनि 10:35 भयो। बिहान ब्रेकफास्ट र चिया खाएर त निस्क्या हो, तर मलाई कस्तो भोक लागिरहेको छ। मस्त खानासाना खाएर दिनभर यो पनौतीको एरिया घुमफिर गर्छु म। यसो कहीँ गयो भने मस्त देखाउने हो। तर अलि सानो सानो फल्ने रहेछ है। ओए सी राइट। सो यहाँ चाहिँ इन्ट्रेस्टिङ मैले के देखिसकेँ भने हरेक घरको बारीमा हेर्नु त गाइस, सुन्तला कस्तो मजाले फलेको छ। मैले यस्तो लाइभ फलेको चाहिँ देखाएको थिएन नि, बोटहरू देखाए हो, तर सुन्तलाको सिजनमा पुरै फलेको छ यार। मान्छे पुरै बेच्ने र बिजनेस पर्पसले पनि यहाँ लगाएको हुन्छ सुस। अनि पुरानो हुँदै गएपछि सानो सानो दाना मात्रै फल्छ क्या हो। तल तल पुरै सुन्तलाको बोट मात्रै रहेछ। यो बाटो चाहिँ कहिले नबन्ने भयो साँच्चै।
A few inches later.
All right, so guys हामी सुन्तला टिप्न जाँदैछौँ। सी त खतरा फलेको छ नि है। ल खतरा यार, रुखमाथि चढ्नै भइसक्यो।
एउटा सुन्तला खान्छु
आमा
मेरो कला देखाउ देखाउ तिमी।
क्या दामी फलेको रहेछ है,
यहाँ पहिला कति हुन्थ्यो है
देखाउँदा खै।
अहिले त त्यो
यो बोट सानो छ है, तर कस्तो मजाले अलिक ठुल्ठुलो साइजको ठुल्ठुलो दाना भएको सुन्तला फलेको छ। वाउ, मलाई यो टिप्नु मन लाग्यो। स्पेसल
तँलाई बस्दा
एक झोला सुन्तला टिपेर नि अब हामी माथि आउँदैछौँ।
के होला?
अब चाहिँ सबभन्दा पहिला बाइकमा फ्युल हाल्नुपर्ने हुन्छ, किनभने अघिदेखि नै लो फ्युल लो फ्युल देखाइराखेको छ। काठमाडौँभन्दा महँगो हुन्छ हौ हाम्रो यता, 90 पैसा महँगो है। ल ट्याक्कै फुल भयो, 1630, 9.9.94, 10 लिटरमा अलिकति पुगेन। ल फ्युल रेन्ज सिधै बढेर अब चाहिँ 390 किलोमिटर देखायो यार। त्यति त कुद्दैन यो 400 किलोमिटर त के कुद्थ्यो र।
तैपनि ट्याङ्क फुल भएको अवस्था। आजको ब्लगमा चाहिँ म आफ्नो युट्युब जर्नी अनि अर्निङ्सहरूको बारेमा पनि कुरा गरेको थिएँ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हामी पछि सुन्तलाको बोटमा गएर सुन्तला टिपेका थियौँ अलिकति होइन, त्यहाँ पनि रमाइलो भयो। अनि एक झोला सुन्तला टिपेर हामी फर्किँदै पनि छौँ है, मस्त खाना खाजा खाएर। अनि यस अब चाहिँ बनेपा आइपुगिसक्यो। यहाँबाट चाहिँ फटाफट टाइम पनि 3 बज्यो होइन, 4 बजीसम्म पुग्नुपर्नेछ। म फेरि क्लिनिक पनि जान्छु कलङ्की हुँदै, अनि पछि स्कुल पनि जानु छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ आजको दिन पनि रमाइलो नै भयो। एक्चुअली यो ब्लग अलि पछि हेर्दै हुनुहुन्छ होला, आज माघे सङ्क्रान्तिको दिन हो, त्यसकै पब्लिक होलिडेको दिन टक्कसँगले मिलाएर निस्क्या हो नि त बाहिर। यताबाट आउँदाखेरि चाहिँ यो बाटो गइन्छ, उताबाट आउँदा यादै हुँदैन कि कुन गल्लीमा हो भनेर। अघि आउँदाखेरि त ठिकै थियो यार, अहिले हेर सुस गाडीहरू चलेपछि त यहाँ त खतरा धुलो उड्ने रहेछ, केही पनि नदेखिने रहेछ नि। ठ्याक्कै साँगा कट्यो हामी। अनि आज बिदा भएर होला एकदम धेरै भिडभाड रहेछ साँगाको पुलमा। ओहो, so close your eyes everything. आमामामा, चस्मा लाग्छ भाइ, यो ठुल्ठुलो गाडीहरूले ए यहाँ रहेछ नि त पुरै डेजर्ट। यो त डेजर्ट सफारी गयो जस्तो भयो नि त।